नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष एवं संसदको सहकारी ठगीसँग सम्बन्धित संसदीय विशेष छानबिन समितिका सदस्य समेत रहनुभएका ध्रुवबहादुर प्रधान। उहाँसँग हामी खास गरी आज पोखरामा कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि तीनवटा कसुरमा मुद्दा चलाउनका लागि सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा चलाउनका लागि रायसहितको प्रतिवेदन प्रहरीले बुझाएसँगै अब रवि लामिछानेमाथिको मुद्दा दर्ताको प्रक्रिया सरकारी वकिलको कार्यालयले सुरु गर्दैछ। संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा के कसरी काम गरेको थियो र रवि लामिछानेमाथि भइरहेको जुन छानबिन छ यसलाई रासोपा लगायतका दलहरूले राजनीतिक प्रतिशोध भनिरहँदाखेरि संसदीय छानबिन समितिले चाहिँ यसलाई कसरी हेरेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने भर्खरै मङ्सिर 16 गते सम्पन्न भएको स्थानीय तहको उपनिर्वाचन र त्यो उपनिर्वाचनले दिएको मत परिणाम खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका लागि सुखद रहेन। किन राप्रपा स्थानीय तहको यो उपनिर्वाचनमा कमजोर देखियो, यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्छौँ भने वर्तमान सरकारले गरिरहेको काम कारबाहीलाई राप्रपाले कसरी हेरिरहेको छ लगायतको विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ म रासोपाका सभापति रवि लामिछानेमाथि प्रहरीले गरेको अनुसन्धान र त्यो अनुसन्धान प्रतिवेदनबाट सुरु गर्छु। खास गरी सहकारी ठगीसँग सम्बन्धित विषयमा संसदीय विशेष समिति तपाईँहरूले जसरी प्रतिवेदन तयार पार्नुभयो त्यो प्रतिवेदनको आधारमा सरकारले रवि लामिछानेलाई पक्राउ गरिएको भनेर कार्यान्वयन, प्रतिवेदन कार्यान्वयनका लागि गरेको भनेर भनिरहँदाखेरि प्रतिशोधपूर्ण पक्राउ भनेर विभिन्न पार्टीका नेताहरू बोलिराखेका छन्। सहकारी ठगीसँग सम्बन्धित विषयमा संसदीय विशेष समितिले गरेको काम र त्यसको प्रतिवेदनको निचोड चाहिँ के थियो?
यो ठुलै प्रश्न भयो। जुन संसदीय समिति गठन हुनुभन्दा पूर्व सडकमा सहकारीबाट पीडित भएका व्यक्तिहरूको ठुलो चाहिँ असन्तुष्टि भएर आन्दोलन भइरहेको सन्दर्भ हो।
संसदै प्रवेश गर्यो त्यतिखेर त्यो आन्दोलन,
संसद एउटा सानो टुक्री चाहिँ संसद पनि झुक्याएर प्रवेश गर्यो। त्यो कुरो सदनमा उठिराख्दाखेरि प्रत्येक पार्टीका मान्य सदस्यहरूले आफ्ना चाहिँ सहानुभूति प्रकट गर्दै कुरा उठाइरहेको अवस्थाहरू थिए। यसमा उठाउँदाखेरि सरकारबाट यसको क्रिया प्रतिक्रियाहरू आउने क्रमहरू त्यति साह्रो भइसकेको थिएन। त्यही चरणमा के भयो भने सरकार परिवर्तन भयो। परिवर्तन भए पछाडि माननीय रवि लामिछाने गृहमन्त्री हुनुभयो। अब संजोगवश उहाँको नाम पनि आइरहेको थियो कि उहाँको छानबिनको लागि केस चाहिँ अध्ययन भइरहेछ र सिआइबीले यो केस हेर्दैछ भन्ने खालको कुरो। अब यो संजोगै भन्छु म, जाने बित्तिकै दोस्रो दिन नै त्यहाँको प्रमुखलाई परिवर्तन गरियो। त्यो संजोगै भन्छु म, के हो त्यो उहाँलाई थाहा होला। त्यो सन्दर्भमा अब हाउसमा पनि अब कुराहरू उठ्न थाले। हाउसमा कुरा बेस सबभन्दा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उठ्यो र त्यो अवरुद्ध भएर निकै समयसम्म अवरुद्ध भएपछि यसको निकासको लागि के गर्ने भन्ने कुरा भए। त्यो भएपछि गठन प्रक्रियाकै कुरा मैले निवेदन गरेँ। त्यो भएपछि यो प्राथमिकता दिएर कुनै व्यक्तिमाथिको अनुसन्धान हुनु हुँदैन भन्ने, छानबिन हुनु हुँदैन भन्ने कुरो निष्कर्ष भइसके पछाडि
व्यक्ति केन्द्रित हुनु हुँदैन भन्ने थियो त्यतिखेर।
व्यक्ति केन्द्रित हुनु हुँदैन र सबभन्दा प्राथमिकता दिएर हेर्नुपर्ने कुरो पनि होइन कि मूल समस्या त सहकारी पीडितसँग जोडिएको, सहकारी संस्थासँग जोडिएको कुरो, सहकारीको भविष्यसँग जोडिएका कुरा छन्। तमाम जुन रकमहरू अपचलन भएको कुरा आइरहेछ त्यो वास्तविक रूपमा हो होइन भन्ने खालको कुरा गर्नुपर्ने थियो होइन। यसमा राजनीतिक व्यक्तिहरूको संलग्नता छ भन्ने खालको कुरो भइरहेको थियो। त्यो चाहिँ प्राथमिक हुन् भनेर यो टिओआर दिएर चाहिँ संसदीय समिति गठन भयो। समितिभित्रको म पनि एकजना मेम्बर हुँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मैले प्रतिनिधित्व गरेँ त्यहाँ। हाम्रो प्राथमिकताको विषय चाहिँ यो रवि लामिछाने होइनन्। हाम्रो विषय चाहिँ
समग्र सहकारी ठगी, गोर्खा मिडिया
गोर्खा मिडिया नेटवर्क चाहिँ उल्लेख थियो, त्योसँग अध्ययन गर्दै जाँदा त्यो पनि गर्नु भनेकोले हामीले त्योसँग सरोकार भएका कुराहरू पनि अध्ययन गर्दै गयौँ।
जीबी राईसँग सम्बन्ध भएपछि त्यो पनि अध्ययन गर्ने क्रमहरू सुरु गऱ्यौँ। तर जब अध्ययन गर्ने क्रममा सबै सरोकारहरूसँग चाहिँ बुझ्दै जाँदाखेरि अन्ततः जीबी राई अनि त्योसँग सरोकार गाँच्दै जाँदाखेरि करिब करिब एउटै नातेदार पर्ने भनौँ, पछि जोडिएका नातेदारहरूको समूहगत रूपमा त्यहाँनिर एउटा ठुलो सञ्जाल नै सङ्गठित सञ्जालकै रूपमा रहेको थियो, जहाँबाट जीबी राईको प्रवेश भयो।
सङ्गठित संलग्नता देखियो।
उनी पनि सामान्य एउटा चाहिँ काम गर्ने मान्छेको हिसाबमा चाहिँ एउटा सहकारीमा प्रवेश भएको थियो। त्यसपछि प्रवेशपछि क्रमिक रूपमा जुन सम्बन्धहरू बढ्दै गएर बिहाबारीको कुरा भयो, अनेक अनेक कुराहरू भए। अब त्यो कुरा यहाँ उल्लेख गर्न आवश्यक होइन। त्यही क्रममा चाहिँ जब हामी गोर्खा मिडिया नेटवर्कको अन्तिम समयमा मात्रै हामीले अन्तिम कुरो रह्यो, त्यहाँ चौथो प्रायोरिटी भएकोले हामीले चौथो प्रायोरिटीको रूपमा बुझ्यौँ। तर हामीले प्रारम्भमा निष्कर्ष निकाल्ने क्रममा पनि हामीले सबभन्दा पहिले त आम जुन चाहिँ सहकारी पीडित छन्, जनता छन्, जसले थोरै थोरै रकम बुझाएर चाहिँ आफ्नो जम्मा गरेर आश्वस्त गर्नु, आफ्नो भविष्य आश्वस्त गर्नलाई ठुलो रकम पनि अब विधिवत जुन चाहिँ ट्याक्स पेयर्स गरिसकेकाहरूले पनि जम्मा गरेका केही रकमहरू देखियो। केही रकम त करोडौँ करोड रुपियाँ चाहिँ कोर्टबाट पनि जम्मा गरेको पनि देखियो, 41 करोड रुपियाँसम्म त्यसै जम्मा गरेको देखियो। अब तिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरिसकेपछि एउटा विधिवत गर्ने अहिले प्रावधान अहिले ऐनको व्यवस्था पनि भएको छ। त्यस कारण चाहिँ त्यो भइसके पछाडि हामीले जब प्रवेश गोर्खा मिडिया नेटवर्कमा गरेपछि गोर्खा मिडियाका चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा रवि लामिछाने तात्कालीन अवस्थामा कार्यरत रहनुभएको अवस्थाहरू भयो। त्यो कार्यरत रहनुभएको अवस्थाभन्दा अगाडि उहाँ चाहिँ सेयर होल्डर पनि रहनुभयो, 15%को सेयर होल्डर रहनुभएको थियो। र उहाँले टेलिभिजन, ग्यालेक्सी टेलिभिजनको परिकल्पना गरेर त्यसलाई साकार गर्ने एउटा जीबी राईसँगको सम्झौता भएको हुनुपर्छ। जो कतिपय कुरा उहाँसँग डकुमेन्ट थिएन, जुन चाहिँ उहाँले प्रस्तुत गर्न सक्ने अवस्था रिटर्न रूपमा भएन, किन मौखिकै धेरै कुरो भयो भन्ने कुरो थियो। त्यही ढङ्गको अनुभव चाहिँ अध्ययनहरू गरिएको थियो। अब अलि विस्तृत रूपमा अध्ययन गर्दै जाँदाखेरि जीबी राईसँग सरोकार भएका जति पनि सहकारीहरूसँग सोधियो, उनीहरूले के भन्यो भने जीबी राई आएपछि एक मिनटमा हाम्रो सबै सहकारीको समस्या समाधान भइहाल्छ नि भन्दाखेरि त्यही सन्दर्भमा हामीले रवि लामिछाने उहाँलाई पनि त्यही सोध्यौँ। उहाँले यति साह्रो जीबी राईप्रतिको सम्मान रहेछ, मलाई खुसी लाग्यो, जहाँ उहाँ चाहिँ काम गर्नुहुन्थ्यो जुन संस्थासँग, त्यसको सम्मानपूर्वक उहाँले गर्नु। जीबी राईलाई त हामीले एकदमै अत्यन्तै सम्मान गर्ने व्यक्ति हो, यहाँ त कैयौँ करोडौँ त त्यसै ल्याइहाल्ने भन्ने खालको कुरा भएको थियो भन्ने खालको कुरो उहाँको विश्वास रहेछ। एउटा अध्ययन गरेको मान्छे, अनुभव गरेको मान्छे, देश दुनियाँ गरेको देखेको मान्छे केही न केही विश्वास गरेरै गर्नुभएको हुनुपर्छ भन्ने लाग्यो। उहाँले आफ्नो स्वेच्छाले सबै कुरो आफ्नो स्टेटमेन्टहरू दिनुभयो, सबै क्वेसनहरूको लेख्नुभयो। उहाँले हामीले यसलाई फाइनल आफै गर्नुहोस् भनेर उहाँलाई समय पनि दियौँ। त्यो दिन एक राति 1 बजीसम्म हामी बसेका थियौँ, त्यो मिडियाले रिपोर्ट गरेको छ त्यतिखेर। त्यो गरिसकेको अवस्था थियो। तर देखा परेको भने कतिपय ठाउँबाट उहाँकै नाम लिएर विभिन्न सहकारीबाट रकम गएको रहेछ। त्यो डिटेलमा हामीले अध्ययन गर्न किन पाएनौँ भनेदेखि समयको पाबन्दी पनि थियो र त्यो अनुसन्धान गर्नुपर्ने, छानबिनको अर्थ अनुसन्धान होइन, त्यो कुरो पाटो त सम्बन्धित निकायले गर्ला भनेर त्यो कुरो हामीले छोडिदियौँ। र तर के देखियो भने जुन निकायमा पैसा गएको छ त्यो त्यहाँ त गएकै हो, जति पनि गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ त्यो सबै सहकारीकै पैसाहरू हुन् भन्ने कारण अरू ठाउँबाट पैसा
संसदीय छानबिन समितिको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनले भन्छ कि गोर्खा मिडिया नेटवर्कमा गएको सबै रकम सहकारीकै हो। त्यसको म्यानेजिङ डाइरेक्टरको रूपमा उहाँले जे गर्नुभयो त्यसलाई थाहा छैन भन्न पाइँदैन। कारबाहीको सिफारिस त त्यसरी गर्नुभयो नि।
थाहा छैन, होइन, थाहा छैन भन्न, होइन, थाहा छैन भन्न त पाउनुहुन्छ, तर विश्वास गर्न सकिँदैन भन्ने खालको कुरो हो। थाहा छैन।
जस्तो अब तपाईँ पूर्व प्रहरी प्रमुख हुनुहुन्छ, कानुन मन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, रवि लामिछानेमाथिको जुन प्रहरीले छानबिन जसरी गर्यो नि, अब सडकमा आवाज सुन्नुभयो होला, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालदेखि रासोपाका नेता कार्यकर्तासम्मको आवाज तपाईँले सुन्नुभयो होला, प्रतिशोधपूर्ण पक्राउ र प्रतिशोधपूर्ण प्रक्रिया। तपाईँ पूर्व प्रहरी प्रमुखको हैसियतले भन्नुपर्दा प्रहरीले गरेको काम प्रतिशोधपूर्ण थियो?
सबभन्दा पहिले दृष्टिकोण छ कि पूर्व के अरे संसदीय दलका प्रमुख, प्रतिपक्ष दलका प्रमुखले जुन कुरा गर्नुहुन्छ उहाँ पनि बायसनेस त उहाँमा पनि छ नि। अहिले उहाँ सत्तामा रहनुहुन्न र भइराख्नु भएको छैन, अनि अनुसन्धानलाई उहाँले सरकारले गरेको भनेर उसको विरुद्धमा बोलिराख्नु भएको छ नि। बायसनेस त उहाँमा पनि छ, बायसनेस छ, 100% बायसनेस छ।
प्रचण्डमा बायसनेस छ।
राम्रो गरोस् भन्न सक्नुहुन्छ, एउटा जिम्मेवार प्रधानमन्त्री भइसकेको मान्छे फेरि पनि प्रधानमन्त्री हुने कल्पना गर्नुभएको होला। त्यस्तो मान्छेले पहिले नै चाहिँ प्रहरी भनेको संस्था हो नि, एउटा निष्पक्ष ढङ्गले सबैले विश्वास गरेको, सरकारले मात्रै विश्वास गरेर, सदनले विश्वास गरेर बनाएको संस्थाले यसमा बायसनेस छ भन्ने खालको जुन वातावरण बन्यो, त्यो वातावरण बन्दाखेरि झन् बढी सशक्त भएर प्रहरीले कारवाही गरेको चाहिँ देखिन्छ। सुरुमा जुन किसिमको लचकता देखाइयो त्यो लचकता देखाएको हामी अनुभूति गर्छौँ। अलि लिबरल भएर अलिकति प्रजातान्त्रिक नै अभ्यास होस् भन्ने हिसाबले जुन गरेको थियो, त्यसमा आन्दोलनका आन्दोलन, आन्दोलनका आन्दोलन गरेपछि मलाई लाग्छ यति दिनसम्म बस्न परेको मूल कारण चाहिँ त्यो छानबिनमा चाहिँ अवरोध भएको कारण, टाइम जुन बायु गर्यो नि, टाइम टेकिङ भयो, त्यो चाहिँ यही मलाई लाग्छ जहाँ रहँदाखेरि पनि पार्टीकै प्रचारकै रूपमा सधैँ रहिरहोस् भनेर मिडियाले पनि प्रत्येक बिहानी त्यो खबर, त्यो हेडलाइनदेखि बाहेकको कुरो रिपोर्टै गर्दैन, त्यो त प्रचारै गरिरहे जस्तो लाग्यो होइन।
भनेको रविमाथिको छानबिनमा विलम्ब हुनुको मुख्य कारण चाहिँ रासोपाका नेता कार्यकर्ताको सडक सङ्घर्ष र प्रमुख प्रतिपक्षी दलका नेताको जुन अभिव्यक्ति आउँछ त्यो आइरहेको छ, त्यो अभिव्यक्ति
त्यो त्यो मलाई लाग्छ त्यो त्यो अवश्य पनि यसले प्रभावित गरेको छ, किनकि चितवनबाट लगियो भन्ने खालको कुरो हो, मानव अधिकारसम्म पुग्नुपर्ने कुराहरू पनि आए। अब मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगले जानुपर्ने ठिक छ, गर्न पाइने नपाइने कुरो होइन, तर जुन वातावरण दिउँसो देखिया थियो चितवनमा अनुसन्धानको क्रममा लैजाँदाखेरि अनेक तोडफोड हुने कुरो, लाठीचार्ज, टियर ग्यास भन्दाखेरि त्यसमा हताहत हुने सम्भावना हुन्छ भने त्यसलाई त सुरक्षित वातावरण दिनको लागि त अनुसन्धानकर्ताहरूले विचार गर्छन् नि, हताहत कोही नहोस्, क्षति नहोस्, सबै कुरो सुरक्षित होस् भन्ने चाहन्छ नि।
भनेको रातको समयमा चितवनबाट पोखरा जसरी लगियो नि, त्यसमा चाहिँ रवि लामिछानेले मानवाधिकारवादी नेताहरूसँग भन्नुभएको उहाँको आशंका चाहिँ रातको समयमा मलाई लिएर गएर कुनै ठाउँमा मुठभेड भयो भनेर ज्यान तलमाथि हुन सक्ने मेरो खतरा थियो एउटा। अर्को चाहिँ म माथि मापसेस गरेका प्रहरी अधिकारीहरूले दुर्व्यवहार गरे भन्ने विषय थियो नि, त्यस्तो अवस्था रहन्छ र?
होइन, कसो भनेदेखि रिपोर्टेड केस हो नि हो त, थाहा छ सबैले कुरो, किनकि उहाँ कस्टडीमा हुनुहुन्छ। पुलिस कस्टडी भनेको जुडिसियल कस्टडीभित्र रहिरहेको अवस्था हो त्यो। त्योभित्र रहँदाखेरि सुरक्षा दिने दायित्व नै प्रहरीको रहन्छ, उसको अन्तर्गतमा छ। त्यो सबै जति कर्मीहरू हुन्छन् हाम्रो सुरक्षाभित्र हामी लिएर जान्छौँ भनेर ग्यारेन्टी गरेर बसेका हुन्छ। त्यसमा शङ्का नगर्नुपर्ने, उहाँले गर्ने अधिकार छ, गर्न भयो ठिकै छ। तर मूल कुरो के भनेदेखि तलमाथि होला, मुठभेड होला भन्नेको मुठभेड नहुनलाई त राति लगिया छ, मुठभेडै होस् भन्ने खालको अन्य घटनालाई पनि अरूसँग पनि मुठभेड गराउनु पर्ने त प्रहरीले हुँदैन नि भने।
भनेको प्रहरीले जे गर्यो रविको सुरक्षाका लागि उपयुक्त वातावरण बनाएर रातिको समयमा लग्यो।
हो, निश्चित रूपमा त्यो चाहिँ भएको हुनुपर्छ भन्ने मेरो चाहिँ
जस्तो अब अहिले चाहिँ तीनवटा मुद्दा चलाउनका लागि प्रहरीले प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गरेको छ। आजै मात्रैको यो घटना हो। सहकारी ठगी एउटा, अर्को सङ्गठित अपराध, अर्को सम्पत्ति शुद्धिकरण। भनेको यो तीनवटा कसुरमा उहाँमाथि मुद्दा चल्ने, तपाईँ पूर्व प्रहरी प्रमुखको हिसाबले मात्रै सोधेको मैले, नेता वा संसदीय छानबिन समितिको सदस्यको रूपमा होइन कि पूर्व प्रहरी प्रमुखको हिसाबले तपाईँले भन्नुपर्दा प्रहरीले तयार पारेको यो प्रतिवेदन र तीनवटा कसुरको जुन विषय गरेको छ नि, यसमा कुनै राजनीतिक प्रतिशोध छैन।
होइन। यसमा मैले हेर्दाखेरि मात्रै भन्ने हो, अब म अनुभव त सबैको भएकोले एउटा के भन्यो भनेदेखि सहकारीको सम्बन्धमा चाहिँ देखिएकै कुरा हो, किनभनेदेखि 65 करोड रुपियाँ चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ, उहाँको दस्खतबाट चलेको छ, 40 लाखदेखि बाहेक। त्यसको एकाउन्टेबल त्यहाँ उनी छैन भन्दाखेरि पनि यति दिन अनुसन्धान गरिसकेपछि एउटा निष्कर्ष निकालेकै हुनुपर्छ। छानबिनको क्रममा मिडियाले रिपोर्ट गरे अनुसार, मलाई त्यहाँको रिपोर्टमा के लेखिएछ थाहा छैन, रिपोर्ट गरे अनुसार कैयौँ करोड रुपियाँ कहाँ कहाँ गएको छ, ट्रान्जेक्सन पनि कता कता भएको छ र प्रारम्भमा आउँदाखेरि उहाँले मसँग केही छैन भनेर जुन उहाँले स्टेटमेन्ट गृहमन्त्री हुँदाखेरि दिनुभएको छ, त्योभन्दा धेरै कुरो ट्रान्जेक्सन उहाँको अकाउन्टबाट देखिएपछि त्यो कुरो चाहिँ त्यसको कुरोको स्पष्ट गर्नुपर्ने उहाँको जिम्मेवारीभित्र पर्न सक्ने सम्भावनाको कुरा छ।
त्यो पनि सम्भावनाको कुरा छ।
भनेको 65 करोडको 40 लाख बाहेक रकम उहाँले सहकारीको ठगी होइन कि दुरुपयोग गर्नुभयो, रकम अपचलन गर्नुभयो,
रकम अपचलन भएको छ, सबै फेरि हिसाब किताब उहाँसँग किन छैन भने कसले चलायो मलाई थाहा छैन भनिदिएपछि त सजिलो हो नि त त्यो कुरो। अब त्यो कुरो अनुसन्धानलाई थाहा हुन्छ, अब हामीलाई थाहा छैन त्यो कुरो। त्यस कारण यो कुरोमा चाहिँ अब हाम्रै सांसद छन् गीता बस्नेत, उनी चेयरम्यान भएको कारणले मात्रै
फरार हुनुहुन्छ,
चाहिँ उनलाई अभियोग त्यही लागेको छ, पक्राउ पुर्जी जारी भएको छ।
समान केस छ,
सामान्य उनले कहीँ केही लगाएका छैनन्, खाता सञ्चालन गरेका छैनन्। एउटा चाहिँ सहकारीबाट पैसा लगेर उनको कम्पनीमा, उनी चेयरम्यान भएको कम्पनीमा इन्भेस्ट गरेको रहेछ, रिसोर्टमा लगाएको रहेछ को कारणले चाहिँ त्यही अभियोग लगाएर उनलाई चाहिँ भइरहेको अवस्थाहरू पनि यहाँ भनेपछि
कम्पनीले रिसोर्ट चलाएको छ। भनेपछि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता प्रहरीले देख्यो, त्यसमा कुनै राजनीतिक प्रतिशोध छैन।
हुनु हुँदैन भन्छु म त, प्रहरीको हिसाबले हुनु हुँदैन। र अब मैले लम्बिनेको कारण मैले भने
अर्को सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको
छ छैन भन्ने कुरो त मैले ग्यारेन्टी गरी किन गरिनँ भनेदेखि मैले भने ढिलो किन भयो भनेदेखि विलम्ब गराउने कार्यहरू चाहिँ आफ्नै नेता कार्यकर्ताले गरे, वातावरणले गराए। सजिलो भएको भए त्यो त्यति दिन लाग्ने होइन, 15-20 दिनमा सकिने कुरा हो। सरस्वती गयो भने अब यो लामो किसिमले विशेष प्रकृतिको सिर्जना गर्ने अवस्थाको केही लामो भयो। त्यस कारण चाहिँ यो टाइम लागेको कारणले चाहिँ अब हुनसक्छ अब केही अब त्यहाँनिर अन्य अनुसन्धान गर्ने कुराहरू बाँकी रहला, त्यस बाँकीका कुराहरू पनि होलान्। त्यस कारण मेरो भनाइ चाहिँ त्यही हो।
कतिपयले चाहिँ के भनेका छन् भने रविको केसमा नेपालमा पुराना तीन राजनीतिक दलहरू कङ्ग्रेस, एमाले र माओवादीको राजनीतिक दबदबा छ, त्यसमा अर्को अलग धारको रूपमा राप्रपा अर्कोतिर छ र वैकल्पिक शक्तिको रूपमा अर्थात् राप्रपा पनि होइन, तीन पुरातन शक्तिहरू पनि होइन, बिचको नयाँ शक्ति रोज्नलाई जनताले खोजिरहँदाखेरि त्यो नयाँ शक्ति उदाउँछ भन्ने डरले सबै मिलेर रवि लामिछाने सिद्ध्याउने खेलमा लागे, त्यसो भन्छन् नि।
यो चाहिँ राजनीतिको कुरो भयो, त्यस कारण त्यसलाई मैले त्यही ढङ्गको जवाब दिएँ। मूल कुरो चाहिँ बहुदलीय व्यवस्था आइसके पछाडि पार्टीहरू खुलेका छन्, पार्टीमा सञ्चालन गर्न सकिन्छ। राजसभा पनि पार्टीको रूपमा अगाडि आएको छ। त्यस कारण चाहिँ कुन ढङ्गले अगाडि जान पर्छ भन्ने खालका कुराहरू चाहिँ आछन्। ठुला दल त्रसित भएर, ठुला दल भन्नाले मैले अहिले जनताले विश्वास गरेको दलको कुरा गरेँ, नेपाली काङ्ग्रेस एमालेलाई कुरा गरेँ। ठुला दल भए उनीहरूले आफ्नो एउटा सुरक्षाको वातावरण हेर्न नहुने कुराहरू चाहिँ होइनन्। तर वातावरण के सिर्जना भयो जब यो चाहिँ बढी पिकअप कसरी गयो ठिक्क साँझो, किनभने बङ्गलादेशमा भएको घटना पछाडिको ठिक्क घटनाको कुरा आयो। हामी सशङ्कित थियौँ, जबकि त्यो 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 सिचुएसनबाट बढी फाइदा लिनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो, किनकि हाम्रो त्यतिखेरको आफ्नो संस्कृतिले दिएको, सनातन संस्कृतिले दिएको कुरो, सनातन जुन प्रक्रियाबाट सञ्चालन आएको मुलुकको कुरोलाई बाहेक राखेर जुन चाहिँ संविधान बनेको छ त्यो हाम्रो सरोकारको विषय थियो। हामी बढी सशङ्कित, तर त्यो घटना घट्ला भन्ने हामीलाई पिर, किनभने केही घटना त्यस किसिमको भयो भनेदेखि त्यसको अल्टरनेटिभ के हो भन्ने खालको कुरो हामीले निष्कर्ष निकाल्न सकेनौँ। त्यसकारण हामी अलिक सचेत भएर, अलिक विड्र भएर, अलिक संयमित ढङ्गले जानुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यसकारण अब यो अड्कल गर्न ठिकै हो, किनकि प्रवृत्ति के देखियो भने जहाँ स्वतन्त्र छन् त्यहाँ राम्रो ढङ्गले भइरहेछ, पार्टी होइन, स्वतन्त्र व्यक्ति जहाँ अहिले जस्तै यहाँकै मेयर हुनुहुन्छ, धरानकै मेयर हुनुहुन्छ। अब के हुन्छ भनेदेखि यी कुरोहरू स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने मानसिकताबाट हामी टाढा छैनौँ, किनकि त्यो सरकारै भइसकेपछि स्वतन्त्र भएपछि निष्पक्ष रूपले कुनै खालको बायसनेस नरहेर गर्छ भन्ने, त्यसै खालको फ्ल्यागलेस कलरलेस हामी निर्वाचन गरौँ स्थानीय तहमा भन्ने हाम्रो सोच हो। तर यो कुरो चाहिँ, यही कुरो चाहिँ स्वतन्त्र पार्टीगत रूपमा आइसके पछाडि जुन पार्टीले हाम्रो दुइटैको ल, किनकि तिनवटा पार्टी छन्, हामी चाहिँ फरक धारका छौँ, त्यसदेखि बाहेकको गर्दाखेरि यसले अराजकता नहोस् भन्ने कुरामा पनि हामी अलिकति विशेष ध्यान दिएका छौँ है। अब जनताले विश्वास गरेपछि आउन सक्ने कुराहरू हुन्छन्, अब त्यो हेर्न सक्ने कुराहरू छन्,
रवि लामिछाने प्रकरणलाई जोडेर वैकल्पिक राजनीतिको घाँटी निभोट्ने जुन बहस चलेको छ त्यो चाहिँ राजनीतिक देखिन्न।
देखिँदैन। किन पनि हामी पनि वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा हामी आफूलाई विकास गरिरहेकै छौँ।
किनकि त्यो अभ्यास त्यसरी नै जानुपर्छ भन्ने हामीले हो। एकैचोटि यसरी गर्दाखेरि जुन किसिमले ढङ्गले माओवादी आयो होइन, माओवादी चाहिँ राम्रै ढङ्गले आएको पार्टी होइन, होइन, त्यस कारण चाहिँ त्यही ढङ्गले अर्को पार्टी पनि आओस् भन्ने चाहना अहिले मुलुकको बेहोर्न सक्ने कुरा पनि छैन। त्यस कारण आउन सक्छ भने अब अहिले पनि त अहिले स्थानीय निकायको निर्वाचनमा एउटा 16 नम्बर वार्डबाट त जितेको पनि छन् होइन। अब जिते भने जिते, वार्ड नम्बर एउटा वार्ड जितेका छन्, ठिकै छ। त्यस कारण चाहिँ अब त्यो ढङ्गले अगाडि जाँदाखेरि मुलुकलाई एउटा जुन स्थिरता दिनुपर्छ भन्ने कुरो हाम्रो सोच हो। हामीले त पहिले पनि भन्यौँ, ठुला दुईटा दलहरू मिलेर सरकार बनाउने, राम्रो गरी चलाउने, जनताको जुन चाहिँ चाहना छ त्यसलाई पुरा गर्ने, जुन चाहिँ संविधानमा दिए
त्यो बाटोमा यी ठुला दुई दल तपाईँहरूले भनेकै अनुसार लाइनबाटै गए ल मानौँ, अहिले सरकारमा चलाइरहेका छन्, त्यो बाटोमा हिँडे त तिनीहरू?
चला छैन छैन छैन, उनीहरूको पुरानै मान्छे पुरानै भयो, सोच पनि पुरानो भएकोले नयाँले त्यहाँ नयाँ नेतृत्व चाहिन्छ भन्ने कुरा भयो। त्यस कारण हामीले पनि नयाँ नेतृत्व ल्याएका छौँ पार्टीभित्र, नयाँ नेतृत्व नयाँ ढङ्गले जान्छन्, पुरानो त छँदैछन् नि। अब यो पुरानो पार्टीका पुरानो लिडरसिप छ, उनीहरूको सोच भागभन्डा बाहेक केही छैन। कतिवटा एम्बेसडर मेरो, कतिवटा एम्बेसडर तेरो, प्रतिपक्षको कति हुन्, प्रतिपक्ष दलका नेता भन्छन्, प्रतिपक्ष दलसँग सल्लाह गर्दैनन्, आफू खुसी चाहिँ गरेका छन्। त्यही ढङ्गको भागभन्डा, अब त्यही ढङ्गको भागभन्डाखेरि मुलुकको विकास कसरी हुन्छ, जनताको आवश्यक
मेरिटोक्रेसीको गफ दिने त्रिभुवन विश्वविद्यालयमा समेत भागभन्डा भयो।
त्यहाँसम्म भागभन्डाको कुरा भइसके पछाडि हुन सक्ने सम्भावना
यो सरकारबाट आशा गर्ने ठाउँ देखिएन।
यो सरकारले सचिनुपर्छ भन्ने खालको कुरो म भन्छु। आशा गरेको उपाय छैन, अब अरू बनाउन सकिँदैन भनेपछि यसबाट अझ यो जुन कमेन्ट जुन चाहिँ मिडियाले रिपोर्टिङ गरेको छ, जुन यथार्थ कुरो भइरहेछ, त्यसलाई अझ सचिनुपर्छ भन्ने कुरो हाम्रो सुझाव हो।
भनेको 79को संसदीय निर्वाचनले दिएको परिणाम अनुसारको सबैभन्दा उपयुक्त सरकार कङ्ग्रेस एमाले मिलेकै सरकार हो, तर निकास दिने गरी काम गर्न सकेनन्।
सचिनुपर्छ सकेन। अब संविधान संशोधनका कुरा पनि निकालिरहेछन् आफ्नो।
तपाईँहरूलाई त खुसीको कुरा हो नि संविधान संशोधनको विषय त।
हामी त खुसी भएर एकदम उसलाई समर्थन गऱ्यौँ। त्यसपछि त्यसमध्ये एकजना नेताले के भन्यो भने तपाईँहरू भ्रममा नपर्नुहोस्, तपाईँको एजेन्डालाई हामी हाल्दैनौँ भन्ने खालको कुरो गरे। कुनै एजेन्डा राख्नुहोस्, तर मुलुकलाई त्यो संविधानले सम्बोधन गर्छ यहाँको सबै कुरालाई भन्ने कुरा गर्नुहोस्, तैपनि हामी सहयोग गर्छौँ भनेर सहयोग हाम्रो हुन्छ भनेका छौँ। तर गाँठो पुगेका छैनौँ, खोलेका छैनन्, कुराहरू खोलेका छैनन्। र हामी अझ पनि विश्वास के राख्छौँ भनेदेखि अहिले पनि स्थिरताको लागि यो दुइटै दल मिलेका छन्, राम्रो गरी सञ्चालन गरेर लैजाउँ। अझ पनि के बानी छोड्नु भने भागबन्डावाला कुरा छोड्नु पर्यो, सरकारले जे पनि गर्नुहुन्छ भनेर कुरा छोड्नु पर्यो, मानव अधिकारका न्यूनतम कुराहरूलाई चाहिँ पालन गर्नै पर्यो है। सेवाग्राहीले जुन चाहिँ पाउनुपर्ने कुराहरू जुन पाएका छैनन् पाउनु पर्यो। सबै चाहिँ भागबन्डा गरेर सारा योजनाहरू सखा पार्ने हिसाबले मुलुकलाई अधोगतिमा लैजाने कुरा गर्नु भएन। र अहिले सुरुमा उठाउनु भएको जुन मुद्दा छ नि, सहकारीको मुद्दा, हामीले दिएको जुन सल्लाहमध्ये प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली आफै उपस्थित भएर तपाईँकोहरूको राम्रो मेहनत गर्नुभएको रहेछ, सदन मार्फत जब हामीलाई प्राप्त हुन्छ हामीले यसलाई लागू गर्छौँ भन्नुभएको छ। हामी के चाहन्छौँ भनेदेखि सल्लाह दिएका छौँ, कमसेकम न्यून पुँजी भएका व्यक्ति जसले डिपोजिट गरेको छ त्यसलाई राहत दिने गरी कुनै प्याकेज जुन गरेका छौँ त्यो प्याकेजको रूपमा अगाडि बढाउनुहोस्। अझ म यहीँबाट चाहिँ आह्वान गर्न चाहन्छु कि उहाँले त्यो कुरा गर्न जरुरी छ। के गरेर खालि रवि त प्राथमिकता
तर तपाईँहरूले प्रतिवेदन दिनुभयो, सरकारको ध्यान रविमा मात्रै भयो, सहकारीको समस्या समाधानको अरू विषयमा प्रवेशै भएन,
अरू विषयमा प्रवेश गर्नुपर्छ, यो विषय प्राथमिकता होइन। किनकि जब आपराधिक क्रियाकलापसँग जोडिएको कुरा चाहिँ देखिएको अवस्थाहरू आयो, त्यसको अनुसन्धानको पाटो एउटा हो, तर उसले एड्रेस गर्नुपर्ने कुरा फरक छ। सडकमा रहेका जुन चाहिँ सहकारी पीडित छन् त्यसको अवस्था फरक छ, त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ, कुराहरू अगाडि बढ्नुपर्छ, अनि यो गर्न थाल्यो भन्ने हुन्छ।
त्यो चाहिँ देखिएन।
देखिएन।
अब उपचुनावकै अलिकति अन्तिम अन्तिममा छौँ हामी, समीक्षा गरौँ। अब दुई ठुला दललाई नै जनताले बढी रोजे यो उपचुनावमा, होइन? अनि माओवादी पनि सँगसँगै आयो, भनेको तीनवटा राजनीतिक दल जनताको रोजाइमा परे। राप्रपा वैकल्पिक शक्तिको रूपमा अर्थात् फरक एजेन्डाको शक्तिको रूपमा मुलुकमा स्थापित हुन्छ, अघिल्लो चुनावमा 14 सिट जितेको राप्रपा भनेर जुन अनुमान गरिएको थियो नि, खास गरी सङ्घीयताको खारेजी तपाईँहरूको एजेन्डा, हिन्दू राष्ट्रको पुनर्स्थापना र राज संस्थाको पुनर्स्थापना, यो एजेन्डा तपाईँहरूको जनताले मन पराएनन्। कहाँनिर समस्या छ राप्रपालाई भयो कि?
यसमा त म धन्यवाद दिन्छु यो तपाईँको प्रश्नको लागि, किनकि हामी सबैले यही भनिरहेछ, सबैको अपेक्षा के थियो भने राप्रपाले चाहिँ अभूतपूर्व चाहिँ भोट ल्याउला भन्ने कुरा थियो, आउँछ भन्ने, किनकि हामीले प्रयास नगरेको पनि होइनौँ।
जादुको छडी घुमाउला भन्ने थियो।
जनता समक्ष पुग्ने हामीले राम्रो बाटो पनि यही थियो। ठाउँ ठाउँमा पुग्यौँ, विकट ठाउँमा पार्टीका अध्यक्ष पुगे, कर्णालीका सबै ठाउँमा गए, सबै गए,
चुनाव अगाडि त्यत्रो ठुलो अभियान कर्णालीमा चल्यो, परिणाम त शून्य।
त्यो गयौँ हामी। त्यो हामीले आफ्नो उपलब्धि ठानेका छौँ। जनताले जो सोचिदिएको छ नि राप्रपाले भोट पाउनुपर्ने पाएन भनेको, त्यो पनि हामीले आशीर्वादको रूपमा ग्रहण गरेका छौँ। हेर्नुहोस्, यसमा हामी हार्यौँ भन्दाखेरि हामी जितेको ठाउँ पनि होइन तिनीहरू कोही पनि। कतिपय ठाउँमा त हामीले उठाउन सकेको पनि थिएनौँ वडामा। अहिले कमसेकम हामीले 9 ठाउँ बाहेक सबै ठाउँमा उठाएका छौँ। हाम्रो मान्छे कम्तीमा भोट ल्याएपछि उपस्थिति हाम्रो जनिया छ, तर त्यति मात्रै होइन।
31 स्थानमा राप्रपाले उम्मेदवारी दिएको थियो हैन, जम्मा 3933 मत प्राप्त गर्यो। मतदाताको सङ्ख्या थियो 2,26,779 जना मतदाता थिए। त्यसमा चाहिँ 1,40,615 मतदाताले भोट हालेका थिए, तर तपाईँहरूलाई आयो जम्मा 3,933 मत। यो त तपाईँहरूको एजेन्डा पूर्ण रूपमा असफल भएको। अब एजेन्डामा चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था आएको होइन र भने?
होइन, एजेन्डाको चाहिँ प्रश्नै होइन, किन यो एजेन्डाको लागि हामीले स्थानीय तहमा गएकै होइनौँ। हाम्रो स्थानीय तहको लागि हाम्रो एजेन्डा के हो भने फ्ल्यागलेस हुनुपर्छ भन्ने कुरो, कुनै पार्टीगत रूपमा चुनावै हुनुहुन्न भन्ने हो। तर अहिले स्थानीय तहको निर्वाचनले चाहिँ हाम्रो मूल एजेन्डालाई प्रभाव पर्ने कुरो पनि होइन। तर यसको हामी जो जनता जनार्दनले जसले हामीलाई समर्थन गरेका छन् त्यसको हामी अत्यन्त आभारी छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
काहीँ 3 भोट आएको छ, काहीँ 5 भोट आएको छ, 10 भोट आएको छ, काहीँ। जनतालाई कसरी धन्यवाद दिने भने?
नै त्यो पनि त्यो एकजना पनि
जनताले त हलो चिन्ह हेर्नै चाहेनन् जस्तो देखियो।
होइन, हलोचुरी देखेनन् होला, अगाडि अर्को राखिदियो होला होइन। यहाँका इलेक्सनमा अब म इलेक्सनको प्रक्रियाको कुराहरूको टिप्पणी नगरौँ। मूल कुरो के भने जनताले हामीलाई रुचाएको छैनन् भन्ने खालको कुरै होइन। यहाँले सोधिराख्नु भएको छ मलाई किन आएन तपाईँको भोट आउनुपर्ने भन्नुहुन्छ नि, त्यो मलाई खुसीको कुरो हो। तपाईँको मनभित्र कता कता राप्रपा आइदिए हुन्थ्यो, हलो चिन्हमा सबैले भोट लगाइदिए हुन्थ्यो भन्ने त्यो पनि चाहना हाम्रो लागि त ठुलो कुरा हो। त्यस कारण चाहिँ हामी यसमा हामी आफ्नो एजेन्डा हाम्रो खराब छ भन्ने खालको कुरो
यो त दुध पोखरी बनाउँछु भन्दा भन्दै पानी पोखरी भए जस्तो स्थिति भयो नि त।
होइन, केही छैन। यो कुरो हामी पटक्कै यसमा विचलित भएका छैनौँ। चाहिँ यसबाट हामी आफ्नो एजेन्डा अझ परिपक्व हुँदै गएको भन्ने अनुभूतिहरू गरेका छौँ। कुन स्टाइलले गर्नुपर्छ, केही परिमार्जन गर्नुपर्ने अवस्था हुन्छ, केही व्यवस्थापकीय कुराहरूमा कहीँ हाम्रो अलिअलि केही थोरै भोट घट्थ्यो त्यहाँ
भनेको एजेन्डामा कुनै शङ्का छैन, व्यवस्थापकीय कमजोरी भयो।
केही व्यवस्थापकीय कमजोरीहरू भए, केही हाम्रो जुन चाहिँ निरन्तरता कुनै ठाउँमा जित्छु भन्ने खालको गर्नुपर्ने, कतिपय ठाउँमा त त्यहाँ मिलेका छन्। तपाईँ नेकपा माओवादीको कुरो गर्नुभयो भने माओवादीले सबै ठाउँमा जित्या छ, सब हौसिने कुरै छैन। त्यहाँ चाहिँ तीन दल चाहिँ गठबन्धन छ, दुईटाले एक एक ठाउँमा जिते, एक ठाउँमा धोका खाएको कारणले चाहिँ एउटा पार्टी अहिले क्षुब्ध भएको छन्। त्यस कारण त्यो गठबन्धन पनि ब्रेक हुने सम्भावना म अबको दिनहरूमा देख्छु। तर हामी कहीँ कसैसँग हामीले निर्णय नै गरेका छौँ, यसपटक हामीले हेरौँ कति ल्याउन सक्दो रहेछौँ हेरौँ भन्ने खालको कुरै हो।
तपाईँहरूले आफ्नो ताकत मात्रै हेर्नुभयो।
हामीले ताकत हेऱ्यौँ, तर ताकत भने पूर्ण रूपमा अजमाइस चाहिँ गर्ने हामीले प्रयास गरेनौँ खासै कुरो। यो चाहिँ हाम्रो जुन व्यवस्थापकीय भन्नुहुन्छ, हाम्रो प्रयासका कुराहरू हामी अलिकति धेरै लिबरल भएर अगाडि गयौँ, नत्र हामीले फोकस भएर कहीँ जाने क्रमहरू गरिदिएको भए त हामी जित्न पनि जित्थ्यौँ। तर त्यो हाम्रो अन्तिम कुरो थिएन कि यो जिताइ अन्तिम कुरो होइन। हामीले जित्नुपर्ने कति ठुलो कुराहरू छन्, हाम्रा एजेन्डाहरू स्थापित गर्नुपर्ने भइसकेर संशोधन संविधानमा गर्नुपर्ने कुराको लागि, सानो कुराको लागि हामी धेरै अलमलमा नपरौँ भन्ने हिसाबले हामी बढ्दै गएका छौँ अगाडि।
त्यसो भने अब तपाईँहरूको यो अहिले मैले भने नि 3वटा एजेन्डा, राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा। सबै दलले मिसन 84 भनिरहँदा तपाईँहरू मिसन 84मा यी एजेन्डालाई थप चर्को बनाएर जानका लागि अब के गर्दै हुनुहुन्छ?
हामी अब आफ्नो चाहिँ जुन प्रचार अभियानहरूलाई कायम गरेका छौँ, हाम्रो आन्दोलनहरूको लागि सङ्घर्ष भनौँ, जनप्रदर्शन भनौँ को लागिहरू तयारीहरू गरिराख्दाखेरि सङ्गठन निर्माण गर्ने कुराहरू गरिरहेछौँ। अब जुन एजेन्डा यहाँहरूले भन्नुभयो, राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्रको पहिचानको कुरा र चाहिँ अत्यन्त व्यवहार खप्नु परेको देशले प्रदेशको कुराको खारेजीको कुरो यो रहन्छ नै, तर यसलाई थोरै परिमार्जनको कुरा यहाँले गर्नुभयो। हाम्रो चाहिँ जुन किसिमको भाष्य निर्माण गर्नुपर्ने हुन्छ त्यो केही परिवर्तन गर्नुपर्छ। जुन चाहिँ युवा पङ्क्तिले सुन्न चाहने पुरानो जुन चाहिँ पुराना भनेको जुन चाहिँ पुराना मान्छेहरू छन् त्यसले अवलम्बन गर्न चाहने त्यस्तो खालको, विशेष गरिकन जुन आदरणीय महिलाहरूको सबभन्दा ठुलो उपस्थिति छ उहाँलाई प्रभावित कसरी हामीले यही कुरालाई बुझाउन सक्छौँ, त्यो कुराले लिएर जाने सन्दर्भको हाम्रो तयारी भएर हामी अगाडि बढिरहेका छौँ र हामीलाई विश्वास छ
भनेको जनताले बुझ्ने, जनताले पत्याउने र जनताले साथ दिने गरी अब एजेन्डामा केही परिमार्जन गर्नुहुन्छ।
गर्नुहुन्छ। एजेन्डा भन्दाखेरि हाम्रो जुन किसिमको उपस्थितिमा हाम्रो प्रचार प्रसारमा त्यस ढङ्गले हामी अगाडि आउँछौँ, लिएर जाने कुरामा त्यस ढङ्गले आउँछौँ। हामीले विश्वास छ, एक दृढ विश्वास छ, यो स्थानीय निर्वाचनको जुन चाहिँ कम आयो, जतिले कम आयो भनेर हामीलाई भन्छन्, हामीलाई मलाई त खुसी किन लाग्छ भने उहाँले पनि बढी आइदियोस् भन्ने चाहना रहेछ भन्ने कुरो अनुभूति हुन्छ। त्यसकारण म सबैलाई धन्यवाद, कम आयो भनेर आउनुहुने बढी आउनु पर्ने रहेछ भन्ने खालको सोचुन्।
कम भोट आएर जनतामा चासो देखियो राप्रपाको किन कम आयो भनेर त्यसैमा तपाईँहरू खुसी हुनुहुन्छ।
किनभनेदेखि कमायो चास खुसी छौँ हामी, अझ बढी हौसिएका छौँ, हौसलामन्द भएका छौँ। किनभनेदेखि अब हामी अनुभवी भन्छौँ आफूलाई, अनुभवी यस हिसाबले हामी राष्ट्रवादी आफूलाई भन्दै रहँदाखेरि त्योसँग जोडिएका कुराहरू, त्योसँग सरोकार भएका कुराहरू हाम्रो कन्सर्नहरू हुन्। त्यस कारण हामी सचेत भएर मन्द गतिलै होला होइन, अब धेरै फास्ट गएन जितिहालेन भन्ने खालको कुरो, उच्छृङ्खल भएर अगाडि आएन भन्दाखेरि छँदै छैन भन्ने खालको कुरो हो। हामी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेछौँ र हामीले आशातीत
84मा धक्का दिने गरी अगाडि बढ्नुहुन्छ,
यसको टेस्टिफाई त हामीले 83मै गर्छौँ। हामी जब स्थानीय तहमा चाहिँ लाग्छौँ त्यो चाहिँ हाम्रो त्यतिखेर तपाईँ मलाई भन्नुहोला कि तपाईँले किन आएन भनेर अथवा किन आयो भनेर भन्नुहोला, म फेरि पनि यहाँ उपस्थित हुन्छु।
त्यो तयारीमा हुनुहुन्छ तपाईँहरू भित्रभित्र रणनीतिक रूपमा।
हामी तयारी हुन्छौँ। हजुर,
अब अन्तिममा चाहिँ 2017 साल पुस 1 गते त्यो दिन नेपालमा प्रजातन्त्रको राजाद्वारा अपहरण भएको दिन भनेर दलहरूले आरोप लगाउँछन् र त्यो दिनलाई कालो दिन, राजनीतिक रूपमा कालो दिनको रूपमा कङ्ग्रेस, एमाले लगायतका दलहरूले कालो दिन भन्छन् पुस 1लाई। राप्रपाले चाहिँ आजको दिनमा हेर्दा त्यो बेलाको पुस 1लाई कसरी हेर्छ?
अब यो कालो दिनको रूपमा तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्वको बीपी कोइरालाको नेतृत्वमा थिएन,
तत्कालीन बीपी कोइराला कङ्ग्रेसका सभापति बीपी कोइरालाको सरकारलाई अपदस्थ गरिएको दिन
अपदस्थ त गरिया थिएन, यो सल्लाहले भएको हो भन्ने खालको कुरो मलाई लाग्छ। किनभनेदेखि जब दिल्लीमा सम्झौता भइरहेको थियो, 2007 सालको कुरा हो, भइरहेको अवस्थामा जुन व्यवहार तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका अग्रज बीपी कोइरालालाई गरिएको व्यवहारको उहाँले आफ्नो स्मरणमा लेख्नु भएको छ। उहाँलाई सबै डायलगभन्दा बाहिर राखिन्थ्यो, राजासँग वार्ता गर्ने, राजा र दललाई छुटाउने काम भइरहेको थियो त्यहाँनिर। राजाले कन्फिडेन्समा लिएर काम गर्ने हुन्थ्यो, अरूहरू पर। त्यसकारण त्यो कुरोको अनुभूति उनले जब प्रधानमन्त्री भइसकेपछि, अनुभूति भइसके पछाडि उहाँले अब मुलुक चलाउन अलिकति गाह्रै हुँदो रहेछ, धेरै प्रेसर पर्यो भन्ने अनुभूति भइसकेपछि मलाई लाग्छ उहाँको राजासँग भएको सल्लाह अनुसार चाहिँ उहाँले चाहिँ बरु चाहिँ राजाले नै चलाइबक्सोस् भनेर चाहिँ उहाँले दिया जस्तो चाहिँ मैले अनुभव गरेको छु। र त्यसपछिको अवस्थाहरूमा राजा महेन्द्रलाई कसैले नराम्रो भएको चाहिँ भन्छ भन्ने मलाई लाग्दैन। अहिले त सबैले स्मरण राजा महेन्द्र, महेन्द्र पथ भनेर अगाडि बढिरहेको अवस्था छ। मुलुकलाई माया गर्ने सबभन्दा व्यक्तित्व को हुन् भने त्यही राजा भनेर भन्छन्।
भनेको 2017 पुस 1 गतेको त्यो घटना चाहिँ तत्कालीन राजा महेन्द्रले गरेको सुझबुझपूर्ण निर्णय थियो।
महेन्द्र एकदमै निर्णय थियो। त्यसपछिका थुप्रै घटनाक्रम, त्यसपछिका विकासका कुराहरू होइन,
विकास त एकातिर छ, तर जनताको प्रजातान्त्रिक अधिकार सबै खोसियो होइन, राजनीतिक दलमाथि प्रतिबन्ध लाग्यो, त्यो त प्रजातन्त्र लोकतन्त्रको लागि त नराम्रो कुरा थियो नि त।
त्यो कुरो कस्तो हुन्छ, क्रमिक रूपमा आइहाल्छ। त्यो कुनै कुरो छेकेर छेकिने कुरा होइन, रोकेर रोकिने कुरा हुन्न। जुन चाहिँ नागरिकले आफ्नो अभ्यास, अधिकारको अभ्यास गर्दै जाँदाखेरि अहिले मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोग बन्यो, अन्तर्राष्ट्रिय आयोग छ, तिनीहरूले सबै हेर्दै जाँदै गर्दाखेरि अब जति मानवको अधिकार छ क्रमिक रूपमा त राजनैतिक अधिकार त्यही क्रमिक रूपमा विकसित भइहाल्छ। अब त्यो चाइनामा पनि चाहिँ कम्युनिजम छ भन्नुहुन्छ, त्यहाँ पनि सबै दल छन्, त्यहाँ बनाएर राखेका दल पनि छन्, भोटिङ गर्दाखेरि बहुदलीय नै हुन्छ, त्यहाँ भोटै प्रक्रियाहरू हुन्छन्। तर के भनेदेखि अब कहिलेकाहीँ के हुन्छ भने मुलुकलाई अगाडि लाग्ने को हो भन्दाखेरि सिङ्गापुरको नाम कहिले सुन्नुहुन्छ, कहिले मलेसियाको कुरा पनि गर्नुहुन्छ होइन। सबै देशको कुरा गर्दाखेरि उनीहरूले यति राम्रो गरिरहेछ, यहाँ चाहिँ किन गर्न सकेनन्, त्यही यहाँ किन गर्न सकेनन् भने सुझबुझ ढङ्गले पुस 1 गतेको जुनको जुन निर्णय भएको छ सुझबुझ ढङ्गले भएको छ।
धेरै हस्तक्षेप भयो, मैले सकिनँ, राजा चलाइ बक्सुसवाला कुरा हो। त्यसकारण चाहिँ हामीले त्यसलाई त्यस ढङ्गले हेऱ्यौँ र त्यो राम्रो कदम थियो, मुलुकको हितको लागि कदम थियो। अब क्रमिक रूपमा त्यसलाई छोड्दै जाने क्रम पनि भयो नि, जब विकसित अवस्थाहरू हुँदै गयो, जनताको आवाजहरू आउँदै थिए, रेफरेन्डम भयो, त्यसपछि
2036 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन।
आन्दोलन भयो, यी सबैका हामी त चस्मदिद गवाहहरू छौँ नि। यी सबै क्रमिक रूपमा आउँदै जाँदाखेरि के भयो भने क्रमिक रूपमा छोड्दै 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 गयो, सबैले अनुभव गर्ने अवसरहरू पायो। राजाले एउटै दललाई लिएर अगाडि बढेनन् नि, जबकि हामीले एजेन्डा बोकेर हिँडेका छौँ, तर हामी नजिक छौँ भनेर हामी भन्दैनौँ। राज संस्था रहनुपर्छ, किनकि यसमा हाम्रो स्वार्थ छ, राष्ट्रिय स्वार्थ छ। राजा राज संस्था रह्यो भनेदेखि यो मुलुक स्थायी हुन्छ भन्ने कुरो हाम्रो अटल विश्वास भएको कारणले यो एजेन्डाले हामीले लिइरहेछौँ।
अब अन्तिममा एक मिनटभित्र तपाईँ संसदको कानुन समितिमा पनि हुनुहुन्छ। सत्य निरूपण खास गरी टिआरसी टुङ्ग्याउने विषयमा उपसमितिको संयोजक रूपमा तपाईँले जुन भूमिका खेल्नुभयो, संयोजनकारी भूमिका खेल्नुभयो र अब सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अब न्याय पाउने सन्दर्भमा पीडित र पीडक बीचको विषय जुन चलिराखेको छ, अझै यो छानबिन यो दुईवटा आयोग कस्तो बन्छन्, तिनका अनुहार कस्तो आउँछन्, दलका कार्यकर्ता पो आउने हुन् कि भन्ने चासोका बीच, चिन्ताका बीच अब यो दुईवटा आयोग बनेर यसले तोकिएको समयमा शान्ति प्रक्रिया टुङ्ग्याउने वातावरण बनेको हो कि होइन?
हामीले ऐन परिमार्जन गऱ्यौँ, संशोधन गऱ्यौँ, पारित गऱ्यौँ। त्यतिखेरसम्म हाम्रो जिम्मेवारी बडो राम्रो ढङ्गले गरेका छौँ। अब यो जुन चाहिँ प्रक्रियाबाट छान्ने कुराहरू गरेका छन्, निवेदन दिएर लिने कुरा प्रजातान्त्रिक अभ्यास कहो क्या ट्रान्सप्यारेन्ट भनेर गरिया छ, त्यहाँनिर अलिक चुक्या हो कि जस्तो लाग्छ कि मलाई अलिकति है। फाइनली जसलाई चेयर गर्न दिएको छ, छानबिन गर्न दिएको छ, उनले आफ्नो निष्पक्ष ढङ्गले गर्न सक्छ कि सक्दैनन् भन्ने खालको एउटा प्रश्न, जो गर्न सक्छु भन्ने भएको छ भनेर उसले चाहिँ कसैले नभनेर म गर्छु भनेर किन भोलिन्टियर गर्ने भनेर नगरेका धेरै मान्छे छन्। जो चाहिँ यहाँ आवश्यक थियो, यहाँ चाहिँ हामीलाई कर्मचारी चाहिए होइन, यहाँ हामीलाई लिडर चाहिएको थियो। हामीले भनेका थियौँ राम्रो स्ट्रेचरको व्यक्तित्वलाई चाहिँ माथि राखौँ, जसको भनेको सबैले मानोस्। मलाई लाग्छ यहाँ तानातान पर्यो। अब दुईटा चाहिँ सहकार्य गरेका चाहिँ दुईटा सरकार पक्ष र प्रतिपक्ष कसलाई राख्ने भन्ने फेरि तानातान परेपछि यसमा मैले भन्नुभन्दा धेरैको चाहिँ कुरा के छ भनेदेखि यो फेरि पनि डेडलक हुने कामहरू गर्यो भनेर चाहिँ कुरा बजारमा आछ, आशंका त्यस्तो कुरा देखिया छ।
शङ्का आशंका गर्ने ठाउँ देखियो,
अब गर्दै जाँदाखेरि कहिलेकाहीँ नपत्याउने खोलोले पनि बगाउँछ नि, त्यस्तो पनि होला कि भन्ने अपेक्षा गर्न सकिएला। तर अब के धेरै कुरो हेर्न बाँकी छ, पहिले छनौटै हुन बाँकी छ, त्यस पछाडि उहाँहरूले कार्य प्रारम्भ गरेपछि अभूतपूर्व ढङ्गले गर्नु होला, राम्रै होला। तर हाम्रो अपेक्षा त्यो थिएन। हाम्रो कुरो के थियो भने एउटा महत्त्वपूर्ण व्यक्तित्वहरू बन्नु जसले चाहिँ हेड गरेको छ। यहाँ पनि के भयो भने पार्टीको तानातान भयो, मेरो हेड हुने कि उसको हेड हुने, कसको हेड हुने, हेडिङ गर्ने कुरो मात्रै भयो। यो पनि नियत बसको कामहरू कहिलेकाहीँ शङ्का गर्न सकिन्छ। यो शान्ति प्रक्रियाको सम्पन्न गर्ने कुरो छ, कसैलाई परहेज गर्ने कुराहरू छैनन्। त्यसकारण त्यो ढङ्गको वातावरण बनाउनु पर्ने अवस्थाहरू सरकारले गर्न पर्थ्यो। त्यसमा अलिकति चुकिया हो कि चुकिया छ कि जस्तो शङ्का लागेछ, नत्र उसले राम्रै गरे होला भने पछि नतिजाले देखाउँछ।
सरकार त्यहाँनिर चुक्यो।
तर धेरैको विश्वास छैन है। यसो अलिकति छलफल गर्ने क्रममा एउटा इन्फर्मल ग्रुपहरू पनि छन्, बसेर हामीले कुराहरू गर्दाखेरि यो चाहिँ राम्रो खालको चाहिँ भएको छैन, यहाँबाट आयो भने यो फलानुको, यो फलानुको, यो फलानुको भन्ने खालको कुरो आइसकेपछि त्यो निर्णय चाहिँ आफै गर्न सक्ने व्यक्तित्व त्यहाँ आएनन् भनेदेखि फेरि पनि यो चाहिँ समाधान हुन सक्ला जस्तो लाग्दैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधान। उहाँसँग हामीले सहकारी ठगी प्रकरण र त्योसँग जोडिएका पात्रहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने सरकारको काम कारबाही र उपनिर्वाचनमा राप्रपाले ल्याएको मत परिणामको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।